नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईँहरूको माझमा आज पनि उपस्थित भएको छु। आज भने 2081 साल के कस्तो रहन्छन् त भन्ने कुराहरू जानकारी गराउनतर्फ लाग्छु। 2081 साल न्युमरोलोजी अन्तर्गतको अङ्क ज्योतिष अन्तर्गतको विषयवस्तु रहन सक्नेछ। मानिसको मनहरू कस्तो खालको चाहिँ रहन सक्छ, यो खालको समयमा आत्महत्या बढ्छ कि बढ्ने अथवा घट्ने के रहन सक्छ, पानी कतिको पर्न सक्छ, बाढी पहिरोको घटनाहरू कतिको आउन सक्छ, कलाकारिताका सेक्टरहरू कतिको अगाडि बढ्न सक्छ, डिप्रेसनको समस्याहरू कतिको हुन सक्छ, व्यवसायहरूमा नाफा घाटाका परिस्थितिहरू के सामना गर्नुपर्छ, साहित्यसँग सम्बन्धित सेक्टरहरूले कतिको प्राथमिकता पाउन सक्नेछ। अनि यो भनेको मनकारक ग्रह अथवा यो 2081 साल आमाको अवस्थाहरू अथवा देशको अवस्थाहरू, आमाले आफ्नो सन्तानप्रति हेर्ने अवस्थाहरू कस्तो रहन सक्छ, राजनीतिक माहौलहरू कस्तो रहन सक्छ र मौसमहरू कस्तो रहन सक्नेछ। समग्रमा यस्ता यी विषयवस्तुहरूमा मैले आजको विषयवस्तुहरू चाहिँ रहन सक्नेछ। 2081 साल भन्ने बित्तिकै अङ्क गणितमा अथवा यो विक्रम सम्वतमा मैले आजको भिडियोलाई विक्रम सम्वतमा लिएर आएको छु। र विक्रम सम्वतमा हाम्रो नेपाली एउटा पहिचान, हाम्रो एउटा संस्कारलाई पनि मूल्य मान्यता दिउँ र हाम्रो संस्कारबाट पनि न्युमरोलोजीबाट पनि हिसाब गरेर यो कस्तो रहन सक्छ भन्ने कुरालाई यो बताउँ भन्ने उद्देश्यको साथ रहेको छ। हाम्रो संस्कारलाई पनि मेन प्राथमिकता दिउँ भन्ने उद्देश्यको साथ नै यो विषयवस्तुहरू रहेको छ। 2081 साल भन्ने बित्तिकै अङ्कगणितमा 2 + 0 + 8 + 1 गर्दा टोटली मान 11 रहन्छ र 11 भइसकेपछि 1 + 1 गर्दा फेरि गएर 2 रहन्छ र यो चाहिँ मूलाङ्क हो। यो 2081 सालको चाहिँ मूलाङ्क हो र यो मूलाङ्कको स्वामी भनेको चन्द्रमा ग्रह र चन्द्रमा ग्रह मनकारक ग्रह, आम चाहिँ जलकारक ग्रहको प्रतिनिधित्व छ र मनकारक ग्रह र जुन चन्द्रमा ग्रह यो एउटा के हुन्छ त भन्दाखेरि एउटा औँसी पछाडि अर्को पूर्णिमासम्मको परिस्थितिमा चाहिँ यो कारक ग्रह चाहिँ उदाउँदै जाने, बढ्दै जाने, फेरि बढ्दै बढ्दै जाने, फेरि पूर्णिमाको दिनबाट औँसीसम्म चाहिँ घट्दै जाने, बिलाउँदै जाने, यो खालको परिस्थिति रहन्छ। भनेपछि यो खालको अङ्कगणितमा मान्छेको मनको कुराहरू पनि धेरै हदसम्म फ्लक्चुएसन रहिरहने भयो, कुनै एउटा परिस्थितिमा चाहिँ बढिरहने भयो र बढ्ने र घट्ने खालका चाहिँ यो मानस पटलको विषयवस्तुहरू चाहिँ रहन सक्छ। यो मन कारक ग्रह भयो, मान्छेसँग विचारको भावनाको कारक ग्रह भयो होइन, त्यो बोलीको कारक ग्रह भयो, मनसँग एउटा डिट्याचमेन्टको कारक ग्रह भयो, अरू कसैलाई कस्तो खालको व्यवहार गर्ने, कस्तो खालको सङ्गत गर्ने भन्ने खालको परिस्थितिको योग चाहिँ यो खालको परिस्थितिमा रहन सक्छ। फेरि 2081 सालमा चाहिँ मन कारक ग्रह हुन्छ र जुन कारक ग्रह को प्रतिनिधित्व गर्ने हुँदाखेरि यो वर्षमा चाहिँ मान्छेहरूमा डिप्रेसनको समस्याहरू बढी बढ्न सक्छ, डिप्रेसनको घटनाहरू बढ्न सक्ने हुन्छ। किन भन्दाखेरि यदि यो वर्षमा चाहिँ मान्छेहरू अलि धेरै हदसम्म आफूले आफैलाई अलिकति एकदम कोलाहलको वातावरणहरूमातिर पुग्न सक्ने, तनावहरू, फ्रस्ट्रेसनका योगहरू धेरै हदसम्म सामना गर्ने यस्ता परिस्थितिको घटनाहरू बढ्न सक्छ। जुन खालको योगले चाहिँ आत्महत्याको योगहरू पनि यो वर्ष बढ्न सक्ने खालको सम्भावना भने प्रबल रूपबाट रहन सक्छ। तपाईँले भिडियोलाई अन्तिममा हेर्नुपर्ने हुन्छ र त्यही कुन कुन गते कुन कुन तारिकहरूमा जन्मेका मान्छेहरू चाहिँ यो वर्ष चाहिँ समस्या पर्न सक्नुहुन्छ भन्ने विषयवस्तुहरू पनि अन्तिममा जानकारी गराउने नै छु। 2 नम्बर आफैमा खुद कलाकारको अथवा गीत सङ्गीतको साहित्यसँग सम्बन्धीको सेक्टर पनि भएको हुनाले यो वर्ष चाहिँ कलाकारिताको विषयवस्तुमा पनि के हदसम्म प्राथमिकता पाउन सक्नेछ अथवा कलाकारका पनि यो मानसपटलका विषयवस्तुहरूमा समस्या आउन सक्नेछ। यो साहित्यिक जगतमा पनि कलाकारिताको जगतमा पनि के हदसम्म उथलपुथलहरू घटनाहरू आउन सक्नेछ। राम्रो घटनालाई यो नराम्रो घटनाले उत्तिकै यो प्राथमिकता पाउन सक्नेछ। केही हदसम्म नराम्रो खालको विषयवस्तुले समाचार बढी बढ्न सक्ने खालको समस्या चाहिँ रहन सक्छ। स्वास्थ्य सम्बन्धीको कुराहरूमा हेर्नुपर्दा यो वर्ष केही हदसम्म नयाँ प्रकारका चाहिँ रोग व्याधिहरू समस्याहरू देखिन सक्छ। नयाँ प्रकारका रोगहरू, नयाँ प्रकारका चाहिँ सेक्टरहरू प्राथमिकता पाउन सक्ने वर्ष चाहिँ रहन सक्छ। र यो वर्ष 2081 सालमा मानिसको एउटा मनकारक ग्रह भइसकेपछि हाम्रो मन मस्तिष्क चाहिँ को बारेमा वैज्ञानिकहरूले खोज अनुसन्धानहरू गर्न सक्छन् अथवा यसमा अर्को मस्तिष्क राखेर हुन्छ कि हुन्न, यही यावत विषयवस्तुहरूको विषयवस्तुमा चाहिँ खोज रिसर्चहरू गर्न सक्छन्, जुन मस्तिष्क चाहिँ को यो बारेमा अझ नयाँभन्दा नयाँ प्रकारका चाहिँ तथ्यहरू बाहिर आउन सक्छन्, अझ नयाँ यो वैज्ञानिक कारणहरू बाहिर ल्याउन सक्ने खालको बढी पाटो चाहिँ रहन सक्छ। यो 2081 सालमा चाहिँ आमाहरूले आफ्नो सन्तानहरूमा एकदमै हदसम्म चिन्ताहरू व्यक्त गर्ने र चिन्ता गर्न सक्ने, मानसिक चिन्तामा पनि आमाहरू पर्न सक्ने हैन। र यो वर्ष चाहिँ आमाहरूको स्वास्थ्य विशेष त बढी आमा भइसकेका महानुभावहरूले भने आफ्नो आमा आफ्नो चिन्ताहरू लिन सक्ने र आमाहरूको स्वास्थ्यमा चाहिँ बढी समस्या आउन सक्ने। भनिसकेपछि यो वर्ष 2081 साल चाहिँ लेडिजहरूलाई बढी समस्याहरू आउन सक्ने वर्षहरू चाहिँ रहन सक्छ। लेडिजहरूमा आत्मविश्वासको कमी रहन सक्छ, डिप्रेसनको शिकारहरू बढी लेडिजहरू हुन सक्छन् हैन। जलकारक ग्रहको समस्याले गर्दाखेरि यो वर्षमा एकदमै पानीको मात्राहरू एकदम धेरै बढ्न सक्छ, वर्षा एकदमै प्रशस्त मात्रामा रहन सक्छ, बाढी पहिरोको घटनाहरू यो वर्ष एकदम प्रशस्त मात्रामा धेरैभन्दा धेरै आउन सक्ने खालको वर्ष चाहिँ रहन सक्छ। जुन खालको राजनीतिक हकमा पनि यो खालको विषयवस्तुमा चाहिँ जनता एकदमै चरम निराश रहन सक्ने खालको योग पनि बन्न सक्छ हैन। र एकदमै जनतासँग त्यो एउटा जनताको आत्मबल एकदम गिर्न सक्छ, नेताप्रतिको त्यो विश्वासहरू अझ घट्न सक्छ 2081 सालमा। र फेरि मौसम सम्बन्धीको कुराहरू गर्नुपर्दाखेरि यो वर्ष एकदमै चिसो, धेरैभन्दा धेरै चिसोको यो योग पनि रहन सक्छ, जुन यो मौसम विज्ञानले त्यो चेक गर्दाको हेर्दाको परिस्थितिमा, मूल्याङ्कन गर्दाको परिस्थितिमा यो 2081 सालमा चिसोको चाहिँ अथवा माइनसको परिस्थितिको योगमा सामना गर्न सक्छ। अहिले केही वर्षको अन्तरालमा चाहिँ नेपालमा बढी चिसो भएको अनुभव हो भनेर चाहिँ घोषणा गर्न सक्ने खालको वर्ष पनि रहन सक्ने खालको योग चाहिँ रहन सक्छ। यदि 2081 सालमा यदि तपाईँहरूले अझ कोही कुनै पनि महानुभावहरूले कुनै पनि महत्त्वपूर्ण कार्यहरू केही कुराहरू गर्दै हुनुहुन्छ, शुभ कार्यहरू केही थालनी गर्दै हुनुहुन्छ, राज्यले एउटा महत्त्वपूर्ण काम कार्यहरू गर्दैछ भने कुनै पनि महिनाको 1 गते, कुनै पनि महिनाको 7 गते, कुनै पनि महिनाको 10 गते, कुनै पनि महिनाको 16 गते, कुनै पनि महिनाको कुनै पनि महिनाको 18 गते, कुनै पनि महिनाको 19 गते, कुनै पनि महिनाको 28 गते यदि तपाईँको जन्म भएको छ भने यो दिन चाहिँ सबैभन्दा राम्रो रहन सक्छ। र यदि तपाईँको यो महिनाको 25 गते पनि राम्रो भएको छ, जन्म भएको छ भने राम्रो रहन सक्छ। यदि राज्यले कुनै पनि महत्त्वपूर्ण विषयवस्तुहरूमा केही काम कार्यहरू गर्न थालनी गर्दैछ, कुनै पनि विषयवस्तुहरूलाई प्राथमिकता दिँदैछ भने शुभ कार्यहरू जस्तो कुनै पनि काम कार्यहरू कुनै पनि केही महत्त्वपूर्ण विषयवस्तुहरूको यो थालनी गर्दैछ भने राज्यले कुनै पनि महिनाको 1 तारिक 1 गते, कुनै पनि महिनाको 7 गते, कुनै पनि महिनाको 10 गते, कुनै पनि महिनाको 16 गते, कुनै पनि महिनाको 19 गते, कुनै पनि महिनाको 25 गते र कुनै पनि महिनाको 28 गते, यी दिनहरूमा त कुनै पनि राज्यले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दैछ भने राम्रो खालको योग चाहिँ बढ्छ र राम्रो खालको पोजिटिभ रिजल्ट पाइन्छ। यदि यो वर्ष नकारात्मक प्रकारका चाहिँ समस्याहरू आउन सक्ने र आत्महत्या अनि समस्याहरू बाढी पहिरो यावत विषयवस्तुहरू आउन सक्छ भने कुनै पनि स्थानको यो अङ्कगणितमा जोड्दाखेरि गएर 4 अथवा 8 आउन सक्छ भने त्यो चाहिँ समस्या रहन सक्छ। यदि कुनै पनि महिनाको जन्म 4 गते भएको छ, कुनै पनि महिनाको 8 गते भएको छ, कुनै पनि महिनाको 13 गते भएको छ, कुनै पनि महिनाको 17 गते भएको छ, कुनै पनि महिनाको 22 गते जन्म भएको छ, कुनै पनि महिनाको 26 गते जन्म भएको छ भने तपाईँको लागि यो वर्ष चाहिँ नकारात्मक रहन सक्छ। 2081 सालमा चाहिँ नकारात्मक रहन सक्छ। के हदसम्म नकारात्मक विषयवस्तुले प्राथमिकता पाउन सक्छ। यो विषयवस्तु भएको हुनाले केही हदसम्ममा भने ध्यान दिनुपर्ने परिस्थिति चाहिँ जरुर रहन सक्छ। यदि कुनै पनि महिनामा यदि शुभ कार्यहरू गर्नको लागि यो वर्षको लागि भने कस्तो कस्तो दिनमा जन्मेछन् भने यो वर्षको मूलाङ्क 2 रहन सक्छ भन्दाखेरि यदि कुनै पनि महिनाको 2 गते, कुनै पनि महिनाको 11 गते, कुनै पनि महिनाको 20 गते, कुनै पनि महिनाको 29 गते जन्म भएको छ भने तपाईँको मूलाङ्क 2 रहन सक्छ। 2 मूलाङ्क भएका मान्छेहरूलाई आजको घटनाको विषयवस्तुहरूले यी कुराहरू चाहिँ तपाईँलाई प्रभाव पार्न सक्नेछ। फेरि 2081 साल चाहिँ नेपालको पञ्चाङ्गको नियमबाट हेर्नुपर्दाखेरि 2081 साल चाहिँ वर्षको राजा मङ्गल र वर्षको मन्त्री शनि भएको हुनाले र फेरि नेपालको राशि वृश्चिक राशि र वृश्चिक राशिलाई अढाइयाको प्रभाव पनि चल्नु त्यो खालको योग हुनाले 2081 साल चाहिँ नेपाली राजनीतिक र केही भवितव्य केही समस्याहरू चाहिँ पर्न सक्छ। अर्को दिनमा म अर्को यस्तै विषयवस्तुहरूको नयाँ विषयवस्तुहरूको साथमा उपस्थित हुने बाचा राख्दै म आजको लागि भने तपाईँहरूको माझबाट ज्योतिषी कल्की पोखरेल ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।